निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेल आजियाटा प्रहरीले सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गरिएकोमा आपत्ति जनाएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै एनसेलले सरकारले गोप्य सूचना छताछुल्ल पारेर विदेशी लगानीकर्ताको वातावरण बिगारेको आरोप लगाएको हो। सरकारले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन मंगलबार सञ्चार मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरेको थियो। टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठन भएको छानबिन समितिको प्रतिवेदन मन्त्रीपरिषद बैठकले सार्वजनिक गर्ने निर्णय गरेको थियो। सरकारले नै लगानीकर्ताको गोपनीयता र व्यावसायिक सूचनाको सुरक्षा गर्न नसकेको एनसेलको आरोप छ। यसले सरकार विरुद्ध कडा कानुनी प्रतिवाद गर्ने स्पष्ट पारेको छ। त्यसैगरी प्रतिवेदन सार्वजनिक गरिएको घटनाले नेपालमा विदेशी लगानीकर्ताको विश्वासमाथि गम्भीर प्रश्न उठेको भन्दै एनसेलले यसबाट नेपालको लगानी वातावरण थप बिग्रने चेतावनी समेत दिएको छ। यसबारे थप समाचार अर्थबजार.कममा पढ्न सकिन्छ।